तपाईहरुलाई पनि खुलेर हाँस्न मन छ, मनको पीडाहरू पुरै पोख्न मन छ भने चाहिँ तपाई तपोवन आउनु। म एकदम छटपट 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 गरेर बस्ने मान्छे हो, म एक ठाउँमा राम्रोसँग बस्न पनि नसक्ने मान्छे हो खासमा। कति वर्षदेखिको पेन पोख्न नपाएको, रुन नपाएको, चिच्याउन नपाएको, रिस पोख्न नपाएको चिजहरू जति पनि हुन्छन् ती सबैहरू बिहानको जुन त्यो डाइनामिकमा हामीले पोखेपछि हाम्रो दिनभरि यति शान्त हुँदो रहेछ। हाँस्न मजाले हाँस्न सक्नुहुन्छ। यहाँको वातावरण यति राम्रो छ, यति राम्रो छ, यति पोजिटिभ भाइब्सहरू आउँछ। यहाँको हरेक ठाउँ, हरेक कुना काप्चा, हरेक ठाउँमा पनि पोजिटिभ भाइब्स पाउनुहुन्छ हजुरले यहाँ। नमस्कार, म शिल्पा पोखरेल। ओशोको मैले स्पिचहरू चाहिँ एकदमै धेरै सुनिरहेको हुन्थेँ। मैले ओशोको स्पिच टिकटकको मार्फतबाट सुनेको थिएँ, अनि एउटा सुने कस्तो मन छोयो होइन। अनि फेरि त्यो ओशोको पेजमा गएर अर्को पनि स्पिच सुने, अझै राम्रो लाग्यो। फेरि अर्को पनि सुने, अर्को पनि राम्रो लाग्यो। त्यस्तै गरी सबै कतिवटा 26वटा कि 27वटा थियो त्यो पेजमा, त्यो सबै सुनेर भ्याएँ क्या मैले। I don't know त्यो गुरुले अब तैँले यो सुन्नुपर्छ है भनेर झ्याट्ट अगाडि आएको हो कि के भएको हो त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ गाइड गरे जस्तो फिल हुन्थ्यो क्या कति कुराहरूमा। तिमी आफूलाई माया गर, तिमीले आफूलाई हेर्ने हो फर्स्टमा, तिमीले आफ्नो शरीरलाई माया गर, तिमीले आफ्नो मनलाई माया गर, तिमी ध्यान गर। ध्यानले सबै कुराहरू हटाउन सकिन्छ, नकारात्मक कुराहरू सबै कुरा हटाउन सकिन्छ। यो जुन समाजले जुन गरिरहेको गाली यताउता दुनियाँ चिज जति पनि जे जे छ सबै कुराहरू त्यो त जसले पनि गर्छ नि होइन। तर मैले अब त्यो स्पिच सुन्दा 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 मलाई कस्तो फिल हुन थाल्यो भने उनीहरूले गाली गर्दाखेरि उनीहरू सन्तुष्ट हुन्छ भने ठिक छ, गरिरहून्, केही फरक पर्दैन, मलाई गाली गरेर एटलिस्ट उहाँहरूले भडास पोख्ने ठाउँ त पाउनु भएको छ भन्ने जस्तो त्यहाँसम्म सोच्ने बनाइ त्यो स्पिचले पनि बन्दो रहेछ क्या। म त्यहाँबाट प्रभावित भएको हो खासमा। तपाईँहरूलाई पनि खुलेर हाँस्न मन छ, मनको पीडाहरू पुरै पोख्न मन छ भने चाहिँ तपाईँ तपोवन आउनु, अनि त्यसपछि आफ्नो पीडा जति सबै पोखेर अनि शान्त भएर घर जानुहोस्। अनि हाँस्न मजाले हाँस्न सक्नुहुन्छ। यहाँको वातावरण यति राम्रो छ, यति राम्रो छ, यति पोजिटिभ भाइब्सहरू आउँछ। यहाँको हरेक ठाउँ, हरेक कुना काप्चा, हरेक ठाउँमा पनि पोजिटिभ भाइब्स पाउनुहुन्छ हजुरले। यहाँको त यो गेटबाट छिर्दा बित्तिकै नै हजुरलाई त्यो पोजिटिभ भाइब्स आउँछ नै आउँछ के, त्यो अनएक्सपेक्टेड हुन्छ। मैले पनि के होला त भनेर आएको खासमा, तर अनएक्सपेक्टेड भयो क्या मलाई चाहिँ। यहाँ गेटबाट छिर्दा बित्तिकै नै कस्तो शान्त ठाउँ, यस्तो पनि ठाउँ छ काठमाडौँ नजिक, यस्तो ठाउँ पनि छ भनेर चाहिँ फिल चाहिँ भयो मलाई पनि होइन। कुण्डलिनी भन्ने ध्यान थियो, सिकाउनु भयो यहाँको हाम्रो स्वामीजीहरूले एकदमै राम्रोसँग यति मजाले गाइड गर्नु हुँदो रहेछ होइन। म त नयाँ थिएँ नि त, अब सन्यासीहरू अब सन्यास लिइसक्नु भएकोहरू पनि धेरैजना हुनुहुन्थ्यो, तर नयाँको लागि पनि कस्तो मजाले के एकचोटिमा बुझ्ने तरिकाले यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर यति मजाले हजुरहरूलाई कसैलाई पनि अप्ठ्यारो हुँदैन। किनभने म त ध्यान गर्ने मान्छे नै होइन क्या खासमा पहिला चाहिँ होइन। ध्यान भनेको के हो भन्ने त मलाई थाहै छैन। म एकदम छटपट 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 गरेर बस्ने मान्छे हो, म एक ठाउँमा राम्रोसँग बस्न पनि नसक्ने मान्छे हो खासमा। तर यहाँ आएर स्वामीजीहरूले धेरै कुराहरू सिकाउँदा आफै शान्त, शरीर शान्त, मन शान्त, हरेक कुराहरू शान्त हुँदै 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 आफै हुँदै जाँदो रहेछ कि म गर्छु भनेर होइन रहेछ कि आफै त्यो मेडिटेसनले आफै नै बनाइदिँदो रहेछ धेरै कुराहरू। अब बिहानको ध्यान भयो, बिहानको ध्यानमा डाइनामिक ध्यान हुन्छ, मेडिटेसन हुन्छ, डाइनामिक मेडिटेसन। त्यसमा अब हजुरलाई अब आफ्नो पेन, अब कति वर्षदेखिको पेन पोख्न नपाएको, रुन नपाएको, चिच्याउन नपाएको, रिस पोख्न नपाएको चिजहरू जति पनि हुन्छन् ती सबैहरू बिहानको जुन त्यो डाइनामिकमा हामीले पोखेपछि हाम्रो दिनभरि यति शान्त हुँदो रहेछ, यति शान्त हुँदो रहेछ कि त्यो हाम्रो खुट्टादेखि हाम्रो टाउकोसम्म पनि शान्त फिल भएको के, मतलब हिँड्दाखेरि पनि आफ्नो आवाज पनि आउँदैन कि हिँडेको, त्यति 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 शान्त फिल चाहिँ हुन्छ। एकदमै राम्रो यहाँको वातावरण पनि जहाँ गए पनि यति 12 बजे हजुर मजाले यहाँ मजाले हिँड्नुहोस्, सेफ छ। यो कुरा चाहिँ मैले जोड्न खोजेको के भने के के भनिराख्नु भएको हुन्छ, लेडिजहरू सेफ हुनुहुन्न अरे, के के अरे के के अरे भनेर भनिराख्नु भएको हुन्छ। त्यो चाहिँ मलाई अचम्मै लाग्यो के, एकदम अचम्म लाग्यो के यो कुरा चाहिँ कहाँबाट निस्केछ यस्तो कुराहरू भनेर मलाई चाहिँ अचम्मै लाग्यो। किनभने म 11, 11:30, 12, 1, हिजो राति त म झन् 1 बजे राति म यहाँसम्म आएर पुरै यो घुमेर मजाले घुमेर गएको छु के। कतिजना ध्यान गरेर बसिराख्नु भएको हुन्छ। यहाँ एकदमै सेफ छ मजाले। 700 झन्डै 700वटा बुक छ, त्यसमा एउटा बुक छ सम्भोग से समाधि तक भन्ने। त्यो एउटा बुकले गर्दा मात्रै कन्ट्रोभर्सी भएको हो हैन, तर पनि त्यो बुकभित्र तपाईँले पढ्नुभयो भने खासमा त्यस्तो नचाहिने कुराहरू त्यस्तो केही पनि छैन। त्यही भएर भनिन्छ नि, त्यो कभर हेरेर बुकको भित्रको के छ भनेर जज गर्नु हुँदैन भनेर भनिन्छ नि खासमा, त्यो चाहिँ त्यही रहेछ क्या। मैले पनि एउटा बुक लिएको छु, म पढिरहेको छु, यति सकारात्मक कुराहरू छन् त्यसभित्र। त्यो पढेपछि मात्रै थाहा हुन्छ के, सबै आएर फ्रेस हुने ठाउँ हो यो चाहिँ। यो आउने यो नआउने भन्ने चाहिँ छैन के। त्यो डिप्रेसनै हुनुपर्छ, एन्जाइटी नै हुनुपर्छ अथवा केही हुनुपर्छ भनेर आउने पनि होइन के खासमा। यहाँ त्यस्तो छ भने पनि आउँदा धेरै राम्रो, तर नभएको बेलामा आउँदा फेरि आफूलाई चिन्न भयो भने आउने हो क्या। यहाँ चाहिँ म को हुँ खासमा, म को हुँ त? म यत्रो वर्ष मैले काम गरेँ फिल्म इन्डस्ट्रीमा, तर मैले आफूले आफूलाई चिन्न सकेको थिइनँ नि त। छोरी, बुहारी, आमा जम्मैलाई सेफली दाजुभाइहरू सबैजना मिलेर पठाउन मजाले सक्नुहुन्छ। एउटा घरबाट अर्को घरमा पठाए जस्तै नै हो यहाँ चाहिँ होइन, एकदमै सेफ छ के। Free, fresh, mentally fresh, main कुरा त मेन्टली फ्रेस हुनुपर्छ, मेन्टली शान्त हुनुपर्छ मान्छे होइन, त्यसैको लागि नै आउने हो यहाँ। मेन्टली फ्री, फ्रेस, शान्त हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आउनु, जसरी म यहाँ आइपुगेँ। म त सबैजना नै तपोवन आउनु भन्छु म चाहिँ, किनभने हाम्रो सब माइन्डमा कति कुराहरू गुम्सेर बसेको हुन्छ होइन, क्याप्चर गरिरहेको हुन्छ, कति वर्ष अगाडिदेखिको तकलिफ, पेन त्यो गुम्सेर बसिरहेको हुन्छ, जुन कुरा हामीले निकाल्न सकिरहेको हुँदैनौँ क्या, त्यो त्यत्तिकै निस्किँदैन। त्यो मेडिटेसनको मार्फतबाट नै निकाल्ने हो र त्यो मेडिटेसन गर्न पनि सिक्नुपर्छ, त्यसको लागि गुरु चाहिन्छ। गुरुले यहाँ सिकाउनुहुन्छ कसरी निकाल्ने, के गर्ने, त्यो पेन कसरी निकाल्ने, कसरी फ्रेस हुने भन्ने कुराहरू चाहिँ यहाँ आएर सिक्नुपर्छ होइन। त्यो सिकिसकेपछि सबै आएर फ्रेस हुने ठाउँ हो यो चाहिँ। धेरैवटा ध्यान छ, धेरैवटा टेक्निकहरू सिकाउनु भएको छ ओशोले जानुभन्दा अगाडि, धेरै टेक्निकहरू छोडेर जानुभएको छ। त्यसमध्ये हजुरले कुनै पनि एउटा अथवा दुईवटा पिक गरेर त्यो लाइफ टाइमको लागि म यो गर्छु भनेर एउटा आफ्नो लाइफको रुल्स बनाउनु भयो भने एकदमै राम्रो र ध्यान गर्न गाह्रो पनि होइन खासमा, एकदमै गाह्रो हुन्छ, म त सक्दिनँ होला, सक्दिनँ, मलाई त कति गाह्रो भयो होला, म झन् अब फिल्म लाइनमा भएको मान्छे, यता बिहानै यता कुद्नुपर्ने उता कुद्नुपर्ने, कहिले यो गानामा दिमाग लगाउनु पर्ने, कहिले त्यो फिल्मको क्यारेक्टरमा घुस्नुपर्ने हुन्छ, कहिले के हुन्छ। मैले आँट गरेँ भनेपछि नर्मल्ली मान्छेहरूले त आँट गरेर आउन सक्छ जस्तो लाग्छ, धेरै गाह्रो पनि होइन। गाह्रो भयो भने हाम्रो यहाँ गुरुहरू हुनुहुन्छ, स्वामीजीहरू हुनुहुन्छ, उहाँहरूले मजाले सिकाउनुहुन्छ। म चाहिँ एकचोटि चाहिँ आउनुहोस्, एकचोटि आएर अनुभव चाहिँ लिनुहोस् भन्छु म।